परियारज्यूलाई। मैले यो हलभित्र प्रवेश गर्न साथै आज एउटा प्रगति र अनौठो कुरा के देखेँ भने, हिजो ब्रान्चमा आएर प्रडक्ट किन्ने फर्किने एकजना व्यक्ति कृष्ण परियार आज यति मिठो उद्घोषण गर्न सफल भइसक्नु भएको रहेछ। ओझेलमा त म पो रहेछु, उहाँको लागि एकपटक जोरदार ताली। म लामो समय लिन्न, छोटो समयमा केही महत्त्वपूर्ण कुराहरू गर्ने प्रयास गर्नेछु यहाँहरू समक्ष। त्योभन्दा अगाडि good morning, good morning all. सबैजना यो माइक अथवा यो आवाजतिर केन्द्रित हुनुहुन्छ। त्यसो भएदेखि अझै एकपटक मैले मेरा केही आवाजहरूलाई केन्द्रित गर्नको निमित्त सबैजनाले एकपटक गडगडाहट ताली बजाइदिनु होला कृपया। धन्यवाद यहाँहरूलाई। अब चाहिँ मलाई विश्वास लाग्यो छोटो समय पक्कै पनि यहाँहरू मसँगै रहनुहुनेछ, होइन त? Thank you. मेरो आज कुनै त्यस्तो अनौठो शीर्षक केही पनि छैन, तर मलाई लाग्छ जे म बोल्दैछु त्यो कुराले पक्कै पनि यहाँहरूलाई इन्सपायर गर्नेछ। मभन्दा टप लिडर्सहरू देखेर कहिल्यै पनि इन्सपायर हुन सकिनँ डिएक्सनमा। अनौठो लाग्ला यहाँहरूलाई, विरोधी नभन्नुहोला, त्यसको कारण म बताउँछु। म इन्सपायर यो कारणले छु जो 5-6 वर्ष अगाडिदेखि लगातार आफ्नो सपनाको पछाडि दौडिरहेको छ, कुदिरहेको छ, भागिरहेको छ। म इन्सपायर छु तपाईँहरूदेखि। मलाई त्यति ठुलो प्रभाव, जति ठुलो प्रभाव बुद्धिमान सलिमको छ, त्योभन्दा ठुलो प्रभाव तपाईँहरूको छ। यी अनुहारहरू, यी फेसहरू वर्षौँदेखि डिएक्सनको प्लेटफर्मबाट आफ्नो सपना पुरा गर्नको निमित्त निरन्तर कुदिरहेको छ, निरन्तर भागिरहेको छ, निरन्तर लागिरहेको छ, प्रयास गरिरहेको छ, तर कहिले पनि हारेकै छैन। एउटा कुरा निश्चित आफ्नो आत्मामा लेखेर राख्नुहोला कृपया, जो मान्छेले हार मान्दैन एक दिन उसले पक्कै जीवन जित्नेछ, निश्चित छ जित्ने। यहाँहरूलाई कतिपय साथीहरूलाई अनौठो पनि लाग्न सक्छ, कहिलेकाहीँ यो अलिकति राम्रो होटलमा, चिल्लो होटलमा, चाप्लो होटलमा यसो कोट सर्ट लगाएर, चिल्लो सर्टमा आइरन साइरन लगाएर निर्बहादुर सुनार आउँछ अनि दुई चार शब्द बोल्छ, अफिसमा कहिले आउँदैन भन्ने पक्कै सबैलाई लागेको छ। अब त्यो दिन सकियो। मेरो आजको शीर्षक यति मात्रै छ कि म निर्बहादुर सुनार स्टार उभि डिएक्सनको, म किन डिएक्सनमा पुनः औपचारिक रूपमा वापस भएँ त? म यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने, आजको यो दिनदेखि जुन मेरो हिजोको अन्यलताहरू थिए, त्यो अन्यलताहरूलाई मैले आत्मदेखि नै चिरेर फेरि हिजो जुन जोस, जागर, उमङ्ग र जुन योजनाको साथ म डिएक्सनमा निरन्तर थिएँ, म तपाईँहरू सबैको अगाडि शपथ खाएर भन्छु, फेरि म पुनः वापस आएको छु। म किन डिएक्सनमा वापस आएँ? 2008मा साउदी अरब प्रवेश गर्दा म कुनै त्यस्तो हाइफाई परिवारको मान्छे पनि, सदस्य पनि होइन। म कुनै त्यस्तो प्राइभेट स्कुलमा पढेर टाई लगाउन जानेको व्यक्ति पनि होइन र कुनै त्यस्तो युनिभर्सिटीमा गएर स्पिच गरेर तपाईँहरूको मन जित्न सफल कुनै त्यस्तो व्यक्ति पनि थिइनँ। यही डिएक्सनको प्लेटफर्म हो जसले मलाई आफ्नो एउटा गुड पर्सनालिटी सबैभन्दा पहिला सिकायो। यही डिएक्सनको प्लेटफर्म हो मलाई वर्षौंदेखिको आफ्नो ग्यास्ट्रिकको पीडालाई मुक्त गराएर तपाईहरुको अगाडि स्वस्थ बनाएको छ। यही डिएक्सनको प्लेटफर्म हो। आज यति धेरै मान्छेहरूको अगाडि तपाईहरुको ध्यान केन्द्रित गरेर तपाईहरुको अगाडि बोल्न सक्षम छु, यही डिएक्सनको प्लेटफर्मले बनायो। ए त्यसो भए चाहिँ मैले धेरै कुरा एचिभ गरेँ भनेर अनि म डिएक्सनबाट बाहिर रहन मिल्छ होला त? मिल्छ? पक्कै पनि मिल्दैन। किन मिल्दैन? डिएक्सनमा प्रगति गर्नको लागि, अगाडि बढ्नको लागि यति धेरै खुटिलाहरू छन्, यति धेरै माथिसम्मका सफलताहरू छन्, त्यो त केही पनि प्राप्त गरेकै छैन, गर्न बाँकी छ, अवश्य गर्नेछु। त्यसैले डिएक्सएन लगभग लगभग मैले सुरुवात गरेको 6 वर्षै भइसक्यो होला। सायदै बथाको ब्रान्चबाट 17 दिनभित्र स्टार एजेन्ट बन्ने त्यति बेला मेरो समयमा म पहिलो व्यक्ति थिएँ होला। र यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, स्टार रुबी भएर पनि 2600 रियलसम्म बोनस मैले लिएको पनि छु। दिलीप सरलाई त्यो चेक मैले सो पनि गरेको थिएँ। र मैले आज यथार्थ कुरा यहाँहरूलाई बताउन के चाहन्छु भने, हामीले त्यति बेला डिएक्सनमा क्रेजी भएर, पागल भएर विथ मिसन लागिरहेको बेला एउटा यस्तो हावा नेटवर्क हाम्रो सामने खडा भयो, ट्विन एक्सल नामको, म नाम पनि उद्घोष गरिदिएँ, मलाई कुनै समस्या छैन, जसले यति धेरै ठुला सपनाहरू देखायो, त्यो सपनाको पछाडि हामी पनि बहकिन बाध्य भयौँ। जो सँगसँगै म पनि बहकिएँ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, कुनै पनि नेटवर्क बिजनेस गर्नुहुन्छ, कुनै पनि मल्टिलेभल कम्पनी तपाईँले चुज गर्नुहुन्छ भने विदाउट प्रडक्ट, बिना प्रडक्टको कुनै पनि कम्पनी हामीले यदि चुज गर्यो भने त्यो कम्पनी जहिले पनि फेल हुन्छ। Right product, right business plan र सबैभन्दा ठुलो कुरा कल्चर। मैले आजभन्दा 3-4 वर्ष अगाडि सायद यी धेरै फेसहरूलाई यो डिएक्सनको अफिस बाहिर देखिसकेको छु, तर आज प्राय प्राय निरन्तर डिएक्सनमा लाग्ने साथीहरू आफ्नो एउटा विथ पर्सनालिटी, निकै राम्रो पर्सनालिटीसँग टाई, कोट, अझ नेपाली पहिचान दिने ढाका टोपी अनि साइडमा निकै ब्याजहरू लगाएर हिँडिरहेको देख्दाखेरि बडा गर्व महसुस हुन्छ। कसले सिकायो त्यो? घरबाट सिकेर आएको हो? घरबाट सिकेर आएको भए त पहिले पनि लाएर हिँड्थ्यो होला बथाकोमा घुमेर, होइन? तर बथामा त्यसरी हिँड्नुको कुनै उद्देश्य थिएन, तुक थिएन, औचित्य थिएन। अरे बाबा, हामी त यहाँ मिटिङमा छौँ। र अर्को कुरा मैले यही भित्रकै भर्खरैको एउटा चिज म तपाईँलाई के भन्न चाहन्छु भने, म किन डिएक्सनमा आएँ? आज लगभग लगभग 150 जना मेरो हाराहारीमा 100 देखि 150 जना हामी यहाँ मेम्बरहरू छौँ। यत्रो वर्षसम्म म डिएक्सनबाट ब्याक भएँ, म डिएक्सनबाट टाढा रहेँ, तर मलाई किन आएनस् डिएक्सनमा, किन गरिनस् बिजनेस भनेर टोक्ने मान्छे कोही पनि भएन, कोही पनि भएन। Because it was on my business, किनकि यो मेरो आफ्नो बिजनेस थियो, त्यो कसैको थिएन। फेरि आज म वापस आउँदैछु। यत्रो वर्ष हाजिर कटाएको स्टार रुबी यल्ला बर्रा भन्न पनि सक्थ्यो नि त कम्पनीले, सक्थेन? सक्थ्यो कि सक्थेन? त्यो पनि भनेको छैन। फेरि मन लाए गर्दा पनि भयो, मन नलाए नगर्दा पनि भयो, पैसा चाहिए गर्दा भयो, हेल्थ गुड हेल्थ चाहिए गर्दा भयो, फेरि नगर्दा पनि हुँदो रहेछ, त्यो त आफ्नै नोक्सान हो। भनेपछि डिएक्सन एउटा यस्तो प्लेटफर्म हो जसले हामीलाई यति धेरै सहजता प्रदान गरेको छ। न कुनै जात छ, न कुनै धर्म छ, न कुनै लिङ्ग छ, न कुनै यसमा हामीले बिजनेस गर्नको लागि कुनै एकाडेमिक क्वालिफिकेसन हामीलाई आवश्यक छ, न कुनै हामीलाई त्यस्तो बिग इन्भेस्टमेन्टको आवश्यकता छ, केही पनि छैन। र ती सबै चिज आवश्यकता नभइकन पनि फेरि हामीले संसारभरि अहिलेको टेक्नोलोजी, अहिलेको सञ्चारको दुनियाँमा हरेक मान्छेसँग कनेक्टेड हुनको लागि हामीलाई यति इजी भएको गुड टाइममा डिएक्सनले संसारभरि तिमी बिजनेस गर भनेर हामीलाई फ्रिडम छोडिदिएको छ, स्वतन्त्र छोडिदिएको छ। यति राम्रो सिस्टम हुँदा हुँदै पनि यदि हामीले डिएक्सन गर्दैनौँ, डिएक्सनबाट बाहिर रहन्छौँ, डिएक्सनको मिसनबाट हामी चाहिँ डिएक्सनको मिसनलाई चाहिँ हामीले बुझ्ने प्रयास गर्दैनौँ भने पक्कै पनि हामी जीवनमा अरू कुनै फिल्डमा गएर पनि सफल हुन सक्दैनौँ। र म तपाईँहरूलाई एउटा कुरा के पनि उद्घोष गर्न चाहन्छु भने डिएक्सनमा कोही पनि व्यक्ति असफल भन्ने सक्दै छैन। म हुनसक्छ डिएक्सनको सिस्टमबाट अन टाइम डायमन्ड बन्न सकिनँ, तर डिएक्सनबाट यति धेरै कुराहरू सिकेँ जसले मेरो समाज, मेरो समुदाय, मेरा साथीभाइ, मेरा सङ्घ संस्था लगायत मसँग प्रत्यक्ष अप्रत्यक्ष भेटवार्ता र छलफल हुने हरेक व्यक्तिसँग कुन फ्लाइटबाट हामीले भलाकुसारी गर्नुपर्छ, कसरी एकअर्कालाई कन्सल्टेसन गर्न सकिन्छ, कसरी मञ्चमा स्पिच गर्न सकिन्छ, कसरी मञ्चमा स्पिच गरेर अडियन्सलाई आफूतिर केन्द्रित गर्न सकिन्छ भन्ने चिज मैले यति धेरै चिज प्राप्त गरेको छु। That's why म कुनै असफल व्यक्ति नै होइन। कसैले भन्छ भने म त्यसमा विमति जनाउँछु। त्यसले गर्दाखेरि अब मेरो सायदै समय, मलाई एकदमै कम समय दिनुभएको छ र अन्तिममा म यहाँहरूलाई के भन्न चाहन्छु भने जो पनि सङ्घर्ष गरेर, मेहनत गरेर, आफ्नो बलबुताले, आफ्नो क्षमताले, आफ्नो तागतले डिएक्सनको प्रडक्ट युज गरेर, डिएक्सनको सिस्टमलाई सेयर गरेर स्टार एजेन्ट भएर यो मञ्चमा सम्मानित हुनुभयो, ती सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो एज अ होल टिमको तर्फबाट म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा यहाँहरूलाई के पनि म जानकारी गराउन चाहन्छु भने मैले लामो समयपछि मात्रै मेरो सिएसएस सिस्टम हेरेको थिएँ। सायद मेरो लाइनमा म डाउन अप चाहिँ भन्न चाहन्न, मेरो टिममा जसलाई मैले ग्रोथ गरेँ त्यो टिममा 25+ स्टार एजेन्ट पैदा भइसकेको रहेछ। र यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, म हिजो निष्क्रिय रहेको अवस्थामा पनि 316 जना मेम्बर मेरो टिममा जोइन भइसकेको रहेछ। र यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज मात्रै न्यू मेम्बर हाम्रो खुसीरामजी र दीपक विकजी पनि मलाई थाहै थिएन कताबाट आउनुभयो, मेरै टिममा सामेल हुनुभएछ, उहाँहरूलाई पनि हार्दिक बधाई। र अन्तिममा अब हामी सबै मिलेर हातमा हात, काँधमा काँध, कसैले पनि कसैलाई यो फलानो टिम, यो ढिस्कानो टिम नभनिकन एउटा गुड एटिच्युडबाट गुड टिमवर्क गरेर एकले अर्कालाई सहयोग गरेर यो डिएक्सन एउटा यस्तो उदाहरण बनाऊ हामीले कि डिएक्सन रियाद भन्दा बित्तिकै संसारको कुना कुनामा रहेका डिएक्सनका लिडरहरूमा म्यासेज पुग्न सकोस् कि रियादले धेरैभन्दा धेरै लिडर जन्माएको छ, रियादमा धेरैभन्दा धेरै नेपालीहरू सक्सेसफुल छन्, रियादमा धेरैभन्दा धेरै नेपालीहरू पावरफुल छन्, रियादमा धेरैभन्दा धेरै सेमिनार हुने गर्छ, रियादमा धेरैभन्दा धेरै नेपालीहरू सेमिनारमा पार्टिसिपेन्ट हुन्छन् र धेरै कुरा सिकिरहेका छन्, गरिरहेका छन्, प्रगति गरिरहेका छन् भन्ने कुराको सन्देश दिनको लागि र सबैभन्दा ठुलो कुरो म यहाँ तपाईँहरूको लागि आएको होइन, म डिएक्सनमा म मेरो लागि आएको छु र म मेरो लागि आउँदा मेरो टिमको पनि सपोर्टर बन्नेछु र मेरो अप टिमको पनि म डेफिनेटली सपोर्टर बन्नेछु भने यो सिस्टमले हामीलाई एउटा यस्तो सफलता प्रदान गर्नको लागि सहयोग गरेको छ।
बिना लगानी, बिना मेहनत। अब यो एउटा कुरा थपिहालेँ है मैले, माफ गर्नु होला, बिना मेहनत मैले भनिहालेँ। यहाँ डिएक्सनमा काम गर्ने साथीहरूको एकदमै म देख्छु कि एकदमै धेरै मेहनत गऱ्यो भने मात्रै बल्ल सफल भइन्छ भन्ने कुरा छ क्या। बहुत धेरै मेहनत गऱ्यो भने मात्रै। एउटा सबैले सेयर गरेको, सबैलाई थाहा भएको एउटा मात्रै सानो टिप्स मैले यहाँहरूलाई के जानकारी गराउन चाहन्छु। हामीले कुनै पनि काम डेली बेसिसमा गर्न सक्यौँ भने नि त्यो काम बहुत सहज हुन्छ। मैले हिजो पनि सेमिनार गर्दाखेरि मेरो त्यो समयमा सेमिनार गर्दा पनि पटक पटक भन्ने गर्थेँ र म आज पनि जाँदा जाँदै मैले यहाँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने डिएक्सन सिस्टममा सफल हुनको लागि हामीले एउटा कलम पकेटमा कहिल्यै कसैले पनि नछुटाउनु होला, किनकि तपाईँ हामीलाई थाहा छैन हाम्रो अगाडि पछाडि को भेट हुन्छ को भेट हुन्छ, उसको सम्पर्क नम्बर नोट गर्नुपर्ने हुन्छ कि। र अर्को एउटा पकेटमा सानो डायरी कसैले पनि कहिल्यै पनि नछुटाउनु होला। र डिएक्सनको जुन हाम्रो प्रोफाइल बुक छ त्यसलाई चाहिँ तपाईँहरूले जहाँ गए पनि जस्तो अवस्थामा रहे पनि त्यो नछुटाउनु होला। र हरेक दिन मात्रै दुईजना मान्छेसँग डिएक्सनको बारेमा तपाईँहरूले डिएक्सन प्रडक्ट सेयर गर्नुहोला। हाम्रो सफलता त्यो भित्रै छ। र अन्तिममा जाँदा जाँदै म किन डिएक्सनमा आएँ, म डिएक्सनमा निस्किने भए तापनि मलाई प्रडक्टले कहिल्यै पनि पिछा गर्न छोड्दै छोडेन, कहिल्यै पनि मलाई डिएक्सनको प्रडक्टले पिछा गर्न छोड्दै छोडेन। हृष्टपुष्टै छु नि होइन? All the best again once more, many many congratulations of achiever today special star agent. एकचोटि उहाँहरूको लागि जोरदार तालीको साथमा म मेरो मिठो नमिठो थोरै शब्द सुन्ने कष्ट गरिदिनु भएकोमा सबैलाई धन्यवाद व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। Good morning! कान खायो कि खाएन? Good morning, good morning, again one more. Good morning, good morning, good morning, good morning, good morning. यही हो, तपाईँले जति राग फाल्नुहुन्छ, तपाईँले जति आवाज फाल्नुहुन्छ, तपाईँको पछाडि त्यति आवाज आउँछ। तपाईँले जति डिएक्सनको बारेमा तपाईँले चाहिँ प्रडक्ट फाल्नुहुन्छ मार्केटमा, त्यति तपाईँको टिम डेभलप हुन्छ। हस् त, thank you so much.